अर्थतन्त्र शिथिल अवस्थामा भए पनि मुलुकसँग एक वर्षका लागि पुग्ने विदेशी मुद्रा सञ्चित छ, जसले सरकारलाई आगामी दिनमा विकासका लागि आवश्यक पर्ने उपकरण आयात गर्न सक्ने सुविधा दिन्छ। यति मात्रै होइन, अर्थतन्त्र चलायमान गराउन आवश्यक पर्ने कर्जाका लागि यथेष्ट रकम बैंकमा छ। तर यही समस्या पनि भइरहेको छ, किनकि बैंकमा निरन्तर पैसा थुप्रिने तर कर्जाको माग नभएपछि असारको तुलनामा साउनमा झनै कम ब्याज दिने गरी बैंकहरूले सोमबार सूचना निकालेका छन्। 20 मध्ये 13 बैंकले ब्याजदर घटाएका छन्। अहिले 7 खर्ब 90 अर्ब बराबरको रकम लगानी हुन नसकेर बैंकमा थुप्रिएको छ। सत्ता समीकरण परिवर्तनसँगै दैनिक बढेको सेयर बजार आइतबारसम्म 157 अङ्कले वृद्धि भएको थियो। तर सोमबार मुलुकले नयाँ अर्थमन्त्री पाएकै दिन भने 17 अङ्कले घटेको छ। लामो समय निरन्तर बढेको बजारमा 17 अङ्कको गिरावट सामान्य रूपमा लिन सकिन्छ, तर अझै पनि बजार निरन्तर बढ्छ भन्ने विश्वास जाग्न नसक्दा र नाफा बुक गर्नेहरू हाबी हुँदा सोमबार बजार घटेको हो। प्रदेश र स्थानीय तहको खातामा अहिले 1 खर्ब 98 अर्ब रकम बचत छ। गत वर्ष खर्च नगरी बचत भएको 65 अर्ब र स्थानीय तहको खर्च नभई बसेको रकम समेत गर्दा अहिले सरकारी ढुकुटीमा 2 खर्ब 51 अर्ब उपलब्ध छ। तर सङ्घीय सरकारकै खाता भने अहिले 21 अर्ब घाटामा छ। गत वर्षको साउनसम्म 22 खर्ब 79 अर्ब रहेको सार्वजनिक ऋण अहिले 24 खर्ब 9 अर्ब पुगेको छ। अर्थात् 11 महिनामा 1 खर्ब 10 अर्ब ऋण बढिसकेको छ। कुल गार्हस्थ उत्पादन अर्थात् मुलुकको अर्थतन्त्रको तुलनामा कुल ऋणको आकार 42% पुगिसकेको छ। अब ऋण ठूलो मात्रामा बढाउने छुट भने सरकारसँग रहने छैन, किनभने विगतमा ऋण लिएर सञ्चालन गरिएका आयोजनाले प्रतिफल दिन नसक्दा सरकारको आम्दानी बढ्न सकेको छैन, जसका कारण पछिल्ला 2 वर्षमा सरकारले विकासका लागि छुट्याउने रकमभन्दा ऋण तिर्ने रकम ठूलो भएको छ। सरकारले यो वर्ष 14 खर्ब 22 अर्ब राजस्व उठाउने भनेकामा अहिलेसम्म 10 खर्ब 30 अर्ब मात्रै उठाएको छ। यो राजस्व सरकारको चालु खर्च मात्रै धान्न पर्याप्त छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित जेठ मसान्तमा 19 खर्ब 67 अर्ब 19 करोड पुगेको छ। अर्थात् मुलुकसँग 12.6 महिनाको वस्तु तथा आयातका लागि पुग्ने विदेशी मुद्रा सञ्चित छ। तर अब विदेशी मुद्राको सदुपयोग र बैंकमा थुप्रिएको लगानीयोग्य रकम अर्थतन्त्र चलायमान बनाउनका लागि कसरी प्रयोग हुन्छ भन्ने विषय नयाँ सरकारको हातमा छ। क्षणिक सुधार देखाएर अर्थतन्त्र दीर्घकालमा समस्यामा पार्ने भन्दा पनि दिगो आर्थिक विकासका लागि सरकारको ध्यान जानु आवश्यक छ। यसका लागि सरकारले उत्पादनमूलक र रोजगारी वृद्धिका क्षेत्रमा लगानी प्रोत्साहन गर्दै वातावरण निर्माण गर्नुपर्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।